साथीहरू, यशैया 26:9 पद एकदमै महत्त्वपूर्ण छ। हेरौँ उनले यहाँ के भन्दछन्। राति मेरो प्राणले तपाईँको लालसा गर्छ। उहाँ परमेश्वरलाई पाउन चाहनुहुन्छ। हो, बिहान मेरो आत्माले तपाईँको चाहना गर्दछ। यो गर्नुहोस् र तपाईँले प्रभु भेट्टाउनुहुनेछ। जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ, तब संसारका मानिसहरूले धार्मिकता सिक्छन्। यो नदेखेसम्म तिनीहरूले सिक्दैनन्। यो आवश्यक छ जो हामी परमेश्वरबाटका छौँ। प्रार्थना गर्नुहोस् ताकि यो हाम्रो जीवनमा दैनिक रूपमा आउन सकेको होस्। परमेश्वरको न्याय दुष्टलाई सच्याउनको लागि, जसले मानिसहरूलाई सताइरहेको छ, बिरामीहरूलाई निको गर्न, विशेष गरेर तिनीहरू जो आफ्नोलाई केही गर्ने छैनन्, प्रभुले यो गर्नुहुन्छ र प्रभुको वचनभित्र सबै मानिसहरूलाई समृद्ध बनाउन। यो व्यक्तिलाई हेर्नुहोस् जसले आफ्नो गवाई बाँड्दैछन् कि उहाँलाई के भएको थियो भनेर। डना मरिया, यो चेयरमा यहाँ को आएको थियो? त्यो तिमी हौ?
हो, म हुँ।
किन तपाईँ पहिला हिँड्न सक्नुहुन्थेन?
म घर वरिपरि हिँड्न सक्दिनँ थिएँ। मैले केही चिजको सहायता लिनु पर्थ्यो।
अब तपाईँले केही पनि समात्न पर्दैन, तपाईँ हिँड्न सक्नुहुन्छ।
येशूको नाममा म अहिले ठिक भएको छु।
जानुहोस्, हिँड्नुहोस्, जानुहोस्, म तपाईँको छेउमै छु। गइराख्नुहोस्। हेर्नुहोस्, डोना मरिया हिँड्दै हुनुहुन्छ। यो साँच्चै सुन्दर छ। मारिया हिँड्दैछिन्। हेर्नुहोस्, गइराख्नुहोस् मारिया। कति सुन्दर कुरा। येशूको नाउँमा अब यहाँबाट हिँड्नुहोस् मारिया। र बहिनी मारिया येशूद्वारा निको भएको छिन् र सिस्टर मारिया निको भएकी छिन् प्रभुद्वारा। हेर्नुहोस्, यहाँ माथि आउनुहोस् मारिया। तपाईँ अब बस्न जानुहुने छैन, तपाईँ यहाँ उभिरहनुहुनेछ। उहाँ पास्टर हुनुहुन्छ। अब पास्टरलाई त्यहाँ राख्नुहोस्। जानुहोस् मारिया, अब पास्टरलाई धकल्नुहोस्, धकल्नुहोस् मारिया, धकल्नुहोस् उहाँलाई एउटा साथीहरू। हेर्नुहोस्, मारिया येशूद्वारा उनको उद्धार भएको छ। आउनुहोस् अब प्रार्थना गरौँ। हे प्रभु, म मेरो हात फैलाउँदछु जो अहिले मसँग प्रार्थना गरिरहेका छन् र अरू धेरैजनाले पनि आफ्नो हात फैलाउँदैछन् अरूहरू धेरैलाई आशिष दिनको लागि। पिता, पिता, युद्ध गाह्रो छ, तर तपाईँसँग हामी विजय पाउन सक्छौँ र तपाईँको वचनको सेवकको रूपमा म आज्ञा गर्दछु, त दुष्ट तेरो सबै कुरा लिई र टाढा गइहाल। त्यो व्यक्तिलाई अब कहिले पनि दमन नगर, त बाँधिएको छस् येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद प्रभु, म विश्वास गर्छु। साथीहरू, प्रभुले तपाईँलाई आशिष दिउन्, तपाईँको दिन असल होस्।